अहिलेको टाइममा कुनै चिजको भ्यालु तब थाहा हुन्छ जब त्यो आफूसँग हुँदैन। त्यही भएर हुँदा सम्हालेर राख्न पर्छ। म त्यस्तो खास इम्पोर्टेन्ट त छैन होला तिम्रो लागि, तर पनि कुनै टाइममा म भइन भने अहिले भनिरहेको कुरा त्यो बेला महसुस हुन सक्छ। धेरै कुराहरू लेखिसकेछु आज यो पानाभित्र। यो कुनै कपी पेस्ट होइन, सबै मनको कुराहरू भनेको हो। फेरि चित्त नदुखाउनु, यो सुनेर पढेर नरुनु, नरुनु। मैले सम्झाउँदा केही कुरा बुझाउन खोज्दा मेरो बोली बिहेभियर नराम्रो लागे पनि एकचोटि सोच्नु, सुनिदिनु, त्यसपछि तिमीलाई जे ठिक लाग्छ त्यही गर्नु। धेरै कुराहरू भोगेको छौ तिमीले पनि, बुझ्ने छौ कसरी के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ, आफैले बुझेर गर्न सक्छौ। मैले अब भनिराख्नु पर्दैन केही। बाँचुन्जेल म तिम्रै हो, तिम्रो बाहेक मेरो लाइफमा अरू केही हुँदैन, न त म हुन दिन्छु। तिमी भए ठिक छ, नभए अरूको आवश्यकता छैन मलाई।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
कहिलेकाहीँ हुन्छ।
पनि साह्रो हुँदैन, बाबु छ बाहिर त रिसावटी देखाएन भने अब भने नमानेपछि त देखाउनु परिहाल्यो।
हामी छोरी मान्छे होइन।
त्यही पनि अब बुझिदिनु पऱ्यो नि त, दुवैतर्फी बुझाबुझ भयो भने त अगाडि हो खै मैले के भन्ने, मलाई बोल्नु पनि।
है।
उहाँको शब्द पनि छ त।
अब उहाँको छुट्टी मिलेन होला, आउनु भएन। उहाँले उहाँको शब्द चाहिँ पठाउनु भएको छ। पढ्छु ल। तपाईँ रुँदाखेरि पनि यसरी नै हाँस्दै रुने हो? उहाँ यसरी नै हाँस्दै रुने हो? सुरु गरौँ?
हुन्छ।
गरौँ गरौँ भन्नु न तपाईँहरू।
ताली ताली।